तिनवटा ल्याएको थियो उडिसाबाट नै।
तिनवटा ल्याउनु भएको उडिसाबाट।
अनि 1.5 है, 1.5 टनको छ यो चाहिँ।
यो कति के 1.5 टनको एउटै मात्र, त्यत्रो वेट छ यसको।
हजुर, एउटै मात्रै। हजुर।
अच्छा।
म त बेसी ग्याङ ग्याङ गऱ्यो भने त फेब्रुअरीसम्म मात्रै हेर्दैछु। बेसी ग्याङ ग्याङ गऱ्यो भने त लगा अर्को फेरि।
ल साथीहरू, आजको ट्रिप चाहिँ तपाईँहरूलाई भन्नुपर्दा सोरेङ हाम्रो गाउँबाट तकदा क्यान्टोनमेन्ट सर्टिङ काट लगेर हल्का लोट है, राम्रो बाटोको कति अफ रोडिङ मात्रै देखाउनु होइन। र यो गुम्बा चाहिँ तपाईँहरूको हाम्रो सोरेङको कर्मापाको गुम्बा, टप गुम्बा हो यो क्षेत्रको चाहिँ टप गुम्बा। अहिले पनि बनिँदैछ, अहिले यहाँ न्युने पनि हुँदो रहेछ है। कर्मापाको गुम्बा हो, न्युने सुरु भएको रहेछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको ट्रिप चाहिँ यहाँबाट चाहिँ तकदा क्यान्टोनमेन्ट। यो गाडी चाहिँ के भएर बिग्रेको रहेछ, त्यो भएर मलाई बोलायो। अब हल्का लोट गाडी चाहिँ के भयो, गाडी के भएको?
गाडी केही भएको छैन कि तिम्रो मेरो हिसाबले लु ठिक गरौँ।
ल ठिक गरौँ। ल आज यहाँ यसो जानकारी गराइदिनु पर्यो, यहाँ न्युने कहिलेदेखि सुरु हो भनिदिनु नि। साँच्ची त अब भन्दैन भन्छ, फेरि न्युने पनि छ भन्छ, मलाई चाहिँ भन्छ। अब आजदेखि न्युने सुरु भएको होइन? ओ यो गाडी स्टार्ट नभएको के भएर?
त्यो फिल्टर पनि निकाल्यो कि डाइरेक्ट बनायो कि डाइरेक्ट बनाएपछि स्टार्ट बेस्ट हो।
BS4 हो। BS3 गाडी चाहिँ कसरी स्टार्ट भएन?
त्यही त, खोइ त स्टार्टै नहुने त्यो पम्प।
कहिलेदेखि ट्राई गरेको तिमीले?
ए हिजोदेखि ट्राई गरेको स्टार्टै हुँदैन।
नर्मुजी बोलाएन?
नर्मली हेरिदिन्छ त्यो फिट पम्प त ठिक छ, तिम्रो फिल्टर जाम भएछ भनेर फिल्टर निकालेर डाइरेक्ट गरिदिएको, डाइरेक्ट स्टार्टै भएन।
BS3 गाडी अरे के चाहिँ भएको रहेछ हेरौँ त एकछिन। यो गाडी सेल्फ लिँदैन, पम्पको स्विचहरू,
अलिक हिँड्छौ गाडी, हिँड्नु त हिँड्छ।
पम्पको स्विचै ठिक छैन।
कहाँ नयाँ फेरेको हिजो?
फेरेको छैन, आज फेर्ने होला।
लु त
आज फेरेको। भिडियो नगर न मोरो।
किन हौ,
गफ गर्दा भिडियो
के हुन्छ, गाडीको दाम घट्छ? पम्प त हावा तानिरहेछ अन्त यस्तो।
यता सोध्ने।
ए
यता।
यहाँ हो बोल्ने हो, उहाँ हो।
यहाँ बोल्छु।
ल ल नमस्कार फ्यापुलो।
के बोल्नु? ए फ्यापुला किल्ताजी।
आजको यहाँ हाम्रो यहाँ गुम्बाको विषयमा अलिकति के हो, न्युने सुरु हो?
हजुर, यो न्युने सुरु भएको रहेछ यहाँ। आज हामी चाहिँ आजदेखि सुरु हामी चाहिँ बसेको। अब एक छाप बस्नु पर्यो। तपाईँ त अब यहाँ बनाउँदै भ्लग पनि गर्नुहुँदो रहेछ। अनि यो न्युने चाहिँ अब सोरेङमा हामी अब यता दार्जिलिङबाट आएको छ कति।
तारिक दिनु
दार्जिलिङबाट आउनुभएको?
हजुर, दार्जिलिङ कागझोडाबाट आएको।
कुन जग्गा दार्जिलिङ? कागजोडाबाट। अच्छा।
हजुर, अनि तपाईँहरू चाहिँ न्युने नबस्नु भएको?
हामी अहिले भर्खर सुनेको मैले त यहाँ लोटमा आउँदा।
ए हजुर, अब यस्तो तपाईँहरूको गाउँ वरिपरिमा न्युने भइरहेको छ।
हल्लै गर्दैन नि त यता त गुम्बाले त।
होइन, यहाँ बोर्डहरू त लेखेको रहेछ माथि।
अब त्यो कहाँ यहाँ मात्रै लेखेर हुन्छ, ऊ अलिक टाढो टाढो प्रचार गर्नु पऱ्यो, सोसियल मिडियामा जानकारी गरायो भने पो आउँछ त।
ओ त्यो पनि हो, त्यो पनि हो, सोसियल हो रहेछ।
मलाई त थाहा छैन भनेपछि झन् देश विदेशबाट कसरी थाहा हुन्छ?
हो हो,
यो गुम्बा हाइलाइट गुम्बा हो, कर्मापाको गुम्बा होइन, यो गुम्बा
अलि ढुङ्गा बोकेर माथि हिँड्छु, कहाँ देख्छ?
कर्मापा इन्सुरेन्स कर्मापा स्यामरमुजी गुम्बा हो।
गुम्बा हो।
हजुर, बनिँदैछ अब पछि पछि हामी
जमाना नि त
अन्त यस्तो ठुलो गुम्बा छ, प्रचारै छैन।
पनि यहाँ माथिबाट आएर प्रचार हुनुपर्छ।
नपरे त्यो
सिधा कुरा हो मेरो त, हो कि होइन भनिदिनु पऱ्यो तपाईँले।
होइन।
खालि ढुङ्गा बोकेर माथि कुदिन्छ, देख्छ? ऊ बोट टालेको छ त्यो बाटोमा बोट छ।
अनि
म
भनिदिउँ, कहिलेसम्म लाग्छ त?
अब यो हाम्रो कहिलेसम्म आएको छ?
तारिक चिप्सी बहादुर हो।
14 तारिकसम्म रहेछ।
अच्छा।
14 तारिकमा अब हाम्रो लास्ट रहेछ। सबै इच्छा हुने पनि हो, अलिकति स्वस्थ पनि हुनुपर्छ।
जो इच्छा छ आएर बस्दा हुन्छ।
फेरि दबाईहरू खाँदैछ भने अलिकति साह्रै पर्छ।
अच्छा।
अन्त यति बेला अब होइन, अस्तिदेखि रहेछ।
सुरुवात चाहिँ आजदेखि?
आज सेकेन्ड।
हामी चाहिँ आजदेखि बसेको।
तारिक 2 नै गयो छुट्टै।
यो तारिक 2 तारिकदेखि होला,
अच्छा।
7 तारिक।
तारिक 2 र 7 तारिक। 7 तारिक,
त्यो याबु से हुजु छ्याप्रा।
7 तारिकदेखिको सुरु भएको।
ल जाउँ, ल धन्यवाद।
अनि यस्तो गुम्बाहरू तपाईँ पनि दर्शन गर्नुहोस्।
गुम्बा पनि देखाइदिन्छु म, भित्र खिच्नु पाउँछ?
हजुर, भित्र पनि मन्दिर पनि जानुहोस्, मजाले हेर्नुहोस्। पाउँछ, जानुहोस्। अनि ब्रेक भइरहेको छ, गएर जानुहोस् तपाईँ।
ल ल तपाईँहरूलाई देखाउनु पर्यो म। गुम्बा कतिलै छ, एकदम दर्रो गुम्बा हो यो चाहिँ हाम्रो सोरेङको।
गुम्बा चाहिँ म पनि फर्स्टचोटि जाँदैछु। फेबुलो जो कता हो सुरुवात चाहिँ गुम्बाको? म पहिलोचोटि आएको कि यहाँ गुम्बाभित्र।
सुरुवात
यतैबाट हो भित्र पस्नुपर्ने?
यता चाहिँ अहिले न्युनेको रुमहरू छ।
यो चाहिँ न्युने रुम हो।
हजुर,
तपाईँहरू बसिसक्नु भयो, अहिले एकछिन ब्रेक। कति बजीको ब्रेक हो यो?
ब्रेक भन्नाले एक छ्या चाहिँ सक्यो, अब आजदेखि सुरु फेरि।
एक छ्या सकियो। तपाईँ कहिलेदेखि हो?
हामी अस्ति के बारदेखिको मङ्गलबार
हामी मङ्गलबार
मङ्गलबारदेखि बस्नुभएको। बिहान कति बजी ब्रेक हुन्छ यो?
7 बजी।
7 बजी।
ए कहाँ हो 7 बजी?
कति बजी?
7 बजी।
5 बजी लाग्छ, 6 7 7:30मा 7 7:30 8 बज्छ, 8 बजी।
ब्रेक। 8 बज्छ।
8 बजीदेखि फेरि लाग्छ?
ब्रेक हुन्छ त्यहाँदेखि आराम।
अच्छा, दिनभरि?
त्यहाँदेखि फेरि बिचमा हुन्छ
बिच बिचमा हुन्छ नि।
अच्छा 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 अच्छा।
ब्रेक एकछिन एकछिन होला, आधी घन्टा।
अँ,
एकछिन ब्रेक हुन्छ।
न्युने बसेर त हाम्रो जो जो त एकदम कलिलो भएछ।
म त होइन, म त बसेको छुइनँ।
बस्नुभएको के हो कसो?
म चाहिँ क्या कसो क्या कसो न अब क्या के कसो अब स्पेयर क्या डिफेन्स डिफेन्स बसेको क्या।
बाहिरैबाट रेख्दै भोलिन्टियर। ल ठिक छ ठिक छ, एकछिन जाउँ न माथि देखाइदिउँ त हाम्रो साथीहरूलाई भित्र कस्तो कस्तो रहेछ। फर्किनु भएको अनि? ल हुन्छ, अब तपाईँहरूलाई म यो गुम्बाको भित्र माथिबाट कस्तो देख्दो रहेछ त्यो पनि देखाउने छु है। यहाँ भेमीहरूसँग भेटाउने छु। कति तला छ हौ यहाँ गुम्बा चाहिँ? 5 तला, 5 तले गुम्बा। ल खै कता हो यहाँ न्युने बस्ने जग्गाहरू चाहिँ? भित्र हो, यताबाट जानुपर्ने, यहाँबाट। ल यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो छ, अझै माथिल्लो तलाबाट अझै टप छ है। न्युने रुम चाहिँ कता अरे? यही भित्र।
केटाहरूको चाहिँ यहाँ
अच्छा,
छ, केटीहरूको यहाँ छ।
यता चाहिँ छोसेम हो। ओहो हो हो, यहाँ यी छोसेम हेर्नुहोस्, यी नमस्ते, छोसेम चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ न्युने बस्ने चाहिँ यहाँ रहेछ। ल भन्नुपर्दा अहिले जुन न्युने विषय लिएर चाहिँ यहाँ हामीसँग लामा मेमे जोडी भएको छ, उहाँकोबाट तपाईँलाई म यो एउटा इन्फर्मेसन दिन चाहन्छु। विशेष गरी है तपाईँहरूको आज यो न्युने सुरु भइरहनु भएको छ र वाङ चाहिँ कहिले भन्नुभयो?
वाङ चाहिँ हाम्रो 14 तारिकमा हुनेछ र यो अस्ति गत 7 तारिकदेखि नै अब सुरु भएको थियो र अहिले एक छ्या चाहिँ सकिएको खन्ना भएको छ र अहिले चाहिँ अब दुई छ्यामा चाहिँ भर्खर प्रारम्भ हुँदैछ।
हजुर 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 हजुर।
अनि आज भर्खर चाहिँ सोजुङको चाहिँ स्टार्ट भएको छ। सोजुङ चाहिँ अब लिइसकेपछि अब भोलि चाहिँ अगाक चाहिँ भन्छ, भोलिको दिनमा चाहिँ अब केही एक वचन पनि बोल्नु भएन र त्यस साथसाथै अब भोजनहरू पनि केही ग्रहण गर्नु पनि भएन।
अच्छा
आज अपराह्न 12 बजीदेखि चाहिँ त्यस्तो लागु हुनेछ र अहिले यो 14 तारिकमा चाहिँ हाम्रो अभिषेक कार्यक्रम चाहिँ हुन गइरहेको छ।
अच्छा अच्छा। तपाईँहरूको त यहाँ इयरली भइबस्छ है?
हजुर, गत वर्ष पनि भएको थियो, फेब्रुअरीको 17 तारिकतिर भइरहेको थियो।
हजुर हजुर
अनि यसपालि चाहिँ त्यो अब जनवरीमा भयो, ठ्याक्कै एक वर्ष भयो।
हजुर। यसपालि कतिजना हुनुहुन्छ?
यसपालि हाम्रो लामाहरू चाहिँ
हुन्छ, होइन होइन होइन, कि हजुर हजुर।
30जना समथिङ छ है, 30जना जस्तो छ लामाहरू चाहिँ 30जना जस्तो छ। अनि अर्को उहाँहरू चाहिँ फेरि कुनै चाहिँ लद्दाखबाट पाल्नुभएको, कुनै चाहिँ अब भुटानबाट पाल्नुभएको, कुनै नेपालबाट पाल्नुभएको यस्तो लामाहरू छन्।
अच्छा अच्छा। हजुर।
र साथसाथै हाम्रो यहाँको गाउँको अब जजमानहरू पनि यहाँ पाल्नुभएको छ।
अच्छा अच्छा।
जजमान चाहिँ 10-15 जनाको हाराहारीमा छन् अहिले।
ए
अहिले अर्को ठाउँतिर पनि न्युङ्ने भएको कारणले गर्दा चाहिँ अब जजमान चाहिँ ठाउँ ठाउँमा बाँडिएको भएर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ 15 जनाको हाराहारीमा चाहिँ उपस्थित भएको छ।
अच्छा अच्छा अच्छा। तपाईँहरूको इन्स्टाग्राममा रहेछ नि है, कतिवटा इन्फर्मेसनहरू हेर्नु परिहाल्यो भने इन्स्टाग्राममा के छ तपाईँहरूको?
हजुर, अब त्यो अहिले न्युङ्ने इन्स्टाग्राममा चाहिँ न्युङ्ने भन्ने पेज छ।
अच्छा अच्छा।
अनि त्यहाँबाट पनि तपाईँहरूले चाहिँ केही अब इन्फर्मेसन अब चाहिएको खण्डमा चाहिँ त्यहाँ गएर तपाईँहरूले लिन सक्नुहुन्छ।
उयो छैन होला फेसबुक, वाट्सएपहरू, युट्युबतिर?
फेसबुक र वाट्सएपहरू चाहिँ अहिले हामीले त्यो फिलहाल खोलेको छैन, अब त्यो पनि बिस्तारै गर्नेवालामा छ।
अच्छा अच्छा, एकदमै राम्रो है। र भन्नुपर्दा चाहिँ यहाँ हामीले लास्ट इयर यो ल्याएको देखेको थियौँ। यो चाहिँ हाम्रो ब्ल्याक स्टोन भन्नुभयो नि, उडिसाबाट ल्याउनु भएको है
हजुर, हजुर हजुर हजुर, उडिसाबाट लिएर आएको यो हाम्रो कु है, यो अब उहाँको कु भनिन्छ यो।
कु। हजुर
अनि यो चाहिँ एकदमै एउटै ढुङ्गामा कुदिएको है, एउटै ढुङ्गामा कुदिएको।
हजुर,
र यो उहाँको यो यस्तो गरेको मुद्रा छ, यो चाहिँ धर्मचक्र प्रवर्तनको मुद्रा हो, के अरे मुद्रा हुन्।
अच्छा अच्छा,
र यो चाहिँ अब पहिला उहाँ चाहिँ बुद्धत्व, जब बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ उहाँले आफ्नो पञ्च शिष्यहरू छ नि, पञ्चभद्र शिष्यहरूलाई चाहिँ जब उहाँले धर्म प्रवर्तन गर्न जानुभयो, त्यो चाहिँ पहिलो धर्म प्रवर्तन हो।
हजुर हजुर।
त्यतिखेरको मुद्रा चाहिँ यो यस्तो हुन्। र अहिले चाहिँ त्यसकै उसमा चाहिँ धेरै पुरानो भएको खण्डले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो उसमा कुदिएर चाहिँ यता ल्याएको हो।
यो तपाईँहरूको कतिवटा ल्याउनु भयो? बाहिर पनि छ नि एउटा,
छ यस्तो हाम्रो तिनवटा ल्याएको थियो उडिसाबाट नै।
तिनवटा ल्याउनु भएको उडिसाबाट।
अनि यो चाहिँ 1.5 है, 1.5 टनको छ यो चाहिँ।
यो कति केजी भन्नुभयो एउटा? 1.5 टनको एउटै मात्रै, त्यत्रो वेट छ यसको।
हजुर, एउटै मात्रै। हजुर हजुर,
अच्छा अच्छा, भनेपछि त यो त है यहाँसम्म ल्याउनुमा त धेरै नै केयरफुली ल्याउनु पर्यो यो।
धेरै केयरफुल्ली पर्छ यो चाहिँ।
ल यहाँ चाहिँ हेर्नुहोस्, उहाँ 5जना शिष्यहरू राखेर यसको डिजाइन गर्नुभएको छ है। अनि चट्टै आउँदाखेरि चाहिँ 1.5 टनको है। अनि यो चाहिँ आइरन स्टोन
हजुर हजुर, ब्ल्याक आइरन स्टोन।
एउटै ढुङ्गाको बनायो,
हजुर, एउटैमा कुदिएको हो। हजुर हजुर, एउटै ढुङ्गामा चाहिँ कुदिएको हो यो।
एकदमै राम्रो छ है। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ न्युनेको जग्गा पनि अहिले चाहिँ भर्खर मात्र उहाँहरू निक्लिनु भएको रहेछ है।
र अहिले मेन साधना चाहिँ, अहिले मुख्य साधना चाहिँ अब अवलोकितेश्वर है, आर्य अवलोकितेश्वरको चाहिँ अहिले गरिरहेको हो।
हजुर,
र यो अवलोकितेश्वरको साधना गर्दाखेरि चाहिँ अहिले न्युनेमा चाहिँ अब के के हुन्छ अब त्यसको फाइदाहरू भने चाहिँ, अब जबखेरि हामी यहाँ तल बसेर अब छाकहरू गर्छ, ढोक दण्डरोग गर्छ, तिनीहरूले चाहिँ के गर्छ, आफ्नो शरीरको आवरणहरूलाई चाहिँ अब निष्क्रिय गर्छ त्यसले है।
अच्छा अच्छा
त्यस लगायत अनि त्यसपछि त हामीले अब जपहरू धरनी गर्छ, मन्त्र धरनीहरू गर्छ, त्यसले चाहिँ आफ्नो अब वचन बोली वचनकोबाट कति पनि हामीले अन्जानमा कति नराम्रो बोली र कति उसो नराम्रो कामहरू गरिरहेको हुन्छ बोलीबाट पनि हो, त्यसको पनि आवरणहरूलाई चाहिँ त्यसले चाहिँ अब हटाउँछ।
अच्छा अच्छा
त्यसै गरी अनि नबोलिकन अब बसेको होइन।
अच्छा अच्छा।
अनि तेस्रो चाहिँ अब त्यो अब ध्यानमा बसिरहेको हुन्छ है। ध्यानमा बस्दाखेरि चाहिँ आफ्नो मनलाई शुद्ध पार्ने एउटा विधि हुन्छ। अनि त्यहाँबाट चाहिँ नि अब जन्म सोचाइबाट गरिने नराम्रो कामहरू चाहिँ त्यसलाई चाहिँ उसले पखाल्ने काम गर्दछ।
यो चाहिँ तपाईँहरूको कर्मापाकै हो?
हजुर, कर्मापा
हामीले त कर्मापाको गुम्बा भनेर चिन्छौँ, खासमा चाहिँ के हो अलिकति बताइ।
हाम्रो यो चाहिँ अब उहाँ कर्मापा एकजना है, अब ठिने थाई दोर्जे र उहाँ चाहिँ मिफम छुकी लोडे हाम्रो रिम्पोछे, उहाँ दुईजना चाहिँ यहाँको एकदम अब मेन है रुट गुरु है, तवै लामा भन्छ हाम्रो।
अच्छा अच्छा अच्छा, मेन, अच्छा अच्छा।
अब यहाँतिर अब गाउँको त्यो गाउँको तिर चाहिँ अब के अब पुरोहित भने जस्तै हाम्रो चाहिँ उहाँ चाहिँ एकदम उहाँ 17 अवतारको,
रिम्पोछे फोटो उहीँ हो? होइन, उहीँ हुनुहुन्छ?
उहाँ चाहिँ अहिले यता यो उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ अहिले है।
अच्छा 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 अच्छा
उहाँ चाहिँ 17 अवतारको ठिन्ले थाई दोर्जे, कर्मापा है, ठिन्ले थाई दोर्जे हुन्।
अच्छा अच्छा अच्छा
र उहाँ चाहिँ अब उहाँ दिवंगत भइसक्नु भएको छ र उहाँ चाहिँ 14औं अवतारमा अनि कुन्सिक झामा रिम्पोछे भन्नुहुन्छ।
अच्छा।
उहाँ चाहिँ दिवंगत भएर पनि अब धेरै वर्ष भइसक्यो।
उहाँहरूको यो मोनेस्ट्रीको त माथि तकदामा पनि छ नि ब्रान्च है?
हजुर, हाम्रो यहाँको ब्रान्च चाहिँ अब तकदामा मात्र नभएर कालिम्पोङमा पनि छ, त्यस लगायत अब तल रोहिणीमा पनि छ।
अच्छा अच्छा, रोहिणीमा पनि छ।
हजुर
अच्छा, हुन्छ है, तपाईँलाई धन्यवाद, धेरै इन्फर्मेसन दिनुभयो। अनि हाम्रो जति पनि देश विदेशबाट बुद्धिज्म भक्तजनले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर हजुर। र उहाँहरूले पनि अब बिस्तारै यहाँहरूले पनि अब न्युने बसेको छैन भने चाहिँ न्युने राम्रो बस्नुहोस्, एक छ्या भए पनि बस्नुहोस्। त्यसले चाहिँ अब सधैँ अब 3 छ्या 4 5 छ्या बस्नुले त कसैलाई टाइम पनि मिल्दैन यहाँतिरको जसरी। अब यहाँहरूले चाहिँ एक छ्या बस्यो भने पनि एकदम राम्रो हुनेछ भन्ने म यो भन्न चाहन्छु।
हजुर, एकदमै धन्यवाद है तपाईँलाई। हुन्छ ल, अब तपाईँहरूलाई म टपबाट देखाउने छु कस्तो के रहेछ साथीहरू है। र एकदमै राम्रो गुम्बा है, यो सालिमे नै भइरहेको। यहाँबाट चाहिँ यस्तो देखिनेछ यो चाहिँ सोरेङ है। यहाँ यी लामाहरू फेरि घाम तापिदिरहेको, यहाँ सोरेङ है। र यता हाम्रो तकलिङ पर्छ, यो माथि गुम्बा गाउँ। ए यहाँबाट यस्तो छ साथीहरू, बबाल छ जग्गा, अझै बनिँदैछ होइन। तपाईँहरूलाई कर्मापाको अघि भन्यो नि ब्ल्याक आइरन स्टोनको अर्को चाहिँ यहाँ पर छ मूर्ति, त्यो पनि तपाईँहरूलाई देखाउने छु है। खतरा खतरा चिज लिएर आएको छ यहाँनिर, साँच्ची भनिदिएको दामी छ। अब कर्मापाको गुम्बा हो, डेन्जरै छ, ठुलै छ होइन। तपाईँहरू पनि आउनुहोस् र अब तपाईँहरूलाई म बाहिरको भेटाउने छु, बाहिर देखाउने छु, भेटाउने छु है। यहाँ हाम्रो आगो आइसकेको छ। किन ढिलो आएको आगो? किन चाहिँ घर छेउको मान्छे ढिलो भयो?
अब अघि 4 बजे आएर यहाँ लामाहरूलाई सबै कुरो नुन्ने पाला दिएर त्यो अहिले घर गएर आएको हो।
जिउले म पो ढिलो।
ढिलो त तिमी हो।
गुम्बाको कुक डिपार्टमेन्ट भर्खरै आइपुग्नु भयो। नमस्कार, कहाँ भन्नुभयो तपाईँको घर?
म कुसुमे
कुसुम ब्याङ्कबाट। यता रिम्बिक।
एक्चुली घर चाहिँ
यता तपाईँ कतिजना टिम यहाँ?
रामपुर।
हामी कतिजना
हामी अहिले हामी चारजना आएको, हामी अहिले
अलरेडी हिजो आएको
अरू चाहिँ हिजो आउनु भएको छ। तपाईँहरू लास्ट इयर पनि आउनु भएको थियो है?
लास्ट इयर आएको थियो।
आएको थियो नि।
र यो उहाँ मेन
लास्ट इयर पनि
ल यहाँ चाहिँ के हो तपाईँहरूको, यहाँ चाहिँ कसरी चाहिँ जोडिनु सक्यो त तपाईँहरू? पहिल्यैदेखि जोडिनु भएको यहाँ गुम्बामा?
हामी चाहिँ गुम्बाको एक्चुअलमा चाहिँ हाम्रो यहाँको ठुलो रिम्पोछेको, हाम्रो ठुलो रिम्पोछे हुनुहुन्छ श्यामा रिम्पोछे, उहाँको चाहिँ माथि होटल हो, होटल छ, होटल सिडार इन दार्जिलिङमा।
अच्छा अच्छा, दार्जिलिङमा? अच्छा अच्छा
त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ जोडिएको हामी चाहिँ।
अच्छा अच्छा।
हाम्रो म्यानेजिङ डाइरेक्टर चाहिँ हाम्रो खेम्पो हुनुहुन्छ, यहाँकै
ए
सम्मान उसकै।
अच्छा अच्छा, उहाँको थ्रुबाट चाहिँ तपाईँहरू जहिले पनि यहाँ केही पर्यो आइहाल्नुहुन्छ। ल कस्तो के लाग्यो त हाम्रो गाउँहरू?
सबै कुरा जान्छ हाम्रो एकदमै राम्रो लाग्यो होइन, आउने इच्छा थियो एकदमै।
ठिकै छ?
फेरि अझै अलिक घुम्छौँ अहिले।
ल केही छ कि भन्नु तपाईँहरूकोबाट? सब ठिकै छ भयो? ल ल धन्यवाद तपाईँहरूलाई। ल ल साथीहरू, आजको गुम्बाको यात्रा पनि अहिले किचन डिपार्टमेन्टलाई पनि देखायौँ, खाजा पनि अलिकति खायौँ है। अब बाहिरको अलिकति कभर गरेर देखाउन चाहन्छु तपाईँहरूलाई। अहिले चाहिँ यहाँ हाम्रो जेठो बाउहरूले चाहिँ यो वाल गर्दैछ गुम्बाको। जेठो बाउ, यो कति दिन लाग्यो हौ?
अब यो सम्झ्यौँ आज कति तारिक हो? 10 तारिक होइन, 21 दिन त लाग्यो
तिन भाइ
होइन। आज ऊ त कम्ती नै छ नि, उसको त बेसी छ। कति दिन भयो तिम्रो?
मेरो आज 10 दिन।
मेरो 11 दिन, 21 दिन भयो मेरो।
जखु,
त्यति नै हो। ती दुई भाइ 21 दिन, ऊ 10 दिन।
अन्त छिटो गरेछ त,
अन्त
ऊ त्यो 40 फुट लामो होइन, 2 दिनमा हामीले त्यो टप 4 दिनमा कम्प्लिट गरिदिएको।
51 फुट होइन, 40, 51।
मेरोमा चाहिँ किन ढिलो गरेको अन्त?
तिम्रो त मेरो हेर्दै
यहाँ त छिटो गरेछ त अन्त।
यहाँ हामी 8 बजी लाग्छु हो, 8 बजी लाग्छु। अन्त बिहान बेलुका 4 बजी टक्कै छुट्टी, 12 बजी 1 घन्टा। अब तपाईँकोमा टाढो 9 बजी लगाइ कोही बेला हो, 11 बजी चिया खुवाई भात खुवाई त 12 बजी नै हो।
मेरोमा चाहिँ 11 बजी चिया खुवाई
बेलुका कोही बेला 4 बजी नाङ्छ, कोही बेला 4 पनि बज्दैन, ठेकान त हुँदैन हो।
डुब्नु डुब्छ नि है त्यो पाराले।
खै के डुब्यो भन्नु,
बहुत लामो लाग्यो
त्यतिको स्पिड काम त फिन्जोङको घरको जस्तो त मैले कहीँ पनि भेटेको छु। यो मात्रै अलिकति, त्यो पनि ढुङ्गा राम्रो भएर
यो। यो त स्पिड लगाएको छ त यत्रो वाल
स्पिडै हो नि, स्पिडै हो नि यतिको।
है,
हो नि, एकदम राम्रो लाग्यो
स्पिड नि। अब यहाँबाट उठाएर त्यहाँ पुऱ्याउनु 21 दिनमा भन्दैछ।
अन्त झालर पनि त रिसाउँछ बेला बेलामा।
मेरोमा त 6 महिना लगाएको अन्त वरिपरि।
केटाहरूले।
पक्कै छ महिना म हो जाने, म हो।
थैट दामी भएछ है जे होस्,
फिन्जोङ भाइकोमा जस्तो राम्रो काम चाहिँ मैले कहीँ पनि गरेको छुइनँ।
मजा आउने
मजा आउने, गाडी लिनु आइहाल्ने, पुऱ्याउनु आइहाल्ने। बेला बेलामा चाहिँ यो हाल दिने फेरि त्यस्तो छ।
बुढोहरू, तर स्पिड छ काम उनीहरूको है, उनीहरूको काम राम्रो छ। यो कटिङहरू सबै हातले गरेको,
के हातले नि कहाँ मिसिन आउँछ अन्त?
मेसिन छैन,
छैन,
कटिङसँगै 21 दिनमा यत्रो काम
उठाएकै हो, उठाएकै हो है। ठिकामा पो रहेछ भनेको म त,
होइन नि हौ।
खै छैन नि हौ,
खाएर।
बिचमै नि सबै। म त बेसी न्याङ न्याङ गरेँ भने त फेब्रुअरीसम्म मात्रै हेर्दैछु।
बेसी ग्याङ ग्याङ गऱ्यो भने त लगा अर्को फेरि
अर्को
अर्को लगा।
ऊ माथि चाहिँ यो तिमीहरूले लामो तानेछ नि त है, टुक्रा गरेन।
कहाँ टुक्रो एकैचोटि टनक्कै
अजितले एक महिनामा लगाएको यहाँदेखि उयसम्म मात्रै हो, एक महिनामा।
एक महिना अजितले लाग्यो यहाँदेखि उतासम्मको
एक महिना खायो।
एक महिना खायो।
टक्क ऊ हेर्नेलाई जोत्नै
मेमे चित
ठिकै छ नि त।
ठिकै छ अरे। अब यो वालको काम गर्ने मान्छे पाउँदैन त है।
दुःख गर्नु पनि भएन, अब काम गरिदिएकै हो, उसले नगरी त खाएन त्यसै त।
यसले चाहिँ दर्रै हुँदो रहेछ गुम्बा चाहिँ साथीहरू होइन। ल आज ल र अघि तपाईँहरूलाई जुन देखाएको थिएँ नि मैले, जुन हाम्रो आइरन ब्ल्याक आइरन स्टोनको जुन मूर्ति यहाँ पनि छ एउटा, कस्तो वेट भएको होला आम्मामा हेर्नुहोस् त।
बाई बाई।
यो पनि हो, यो यहाँ पनि छ। यो गुम्बा भोलि पर्सि एकदमै ठुलो बनिन्छ होला जस्तो लागिरहेछ हामीलाई होइन, बनिँदैछ। अनि यहाँ सायद गुम्बाको स्टुडेन्ट है, लामा क्लासको लागि नानीहरू पनि यहाँ राख्ने उहाँहरूले भन्नुहुँदैछ होइन। हेर्दैछौँ अब के कसो हुने रहेछ, तपाईँलाई देखाउने छु बादमा कस्तो के बनिने रहेछ है। र तपाईँलाई यस विषयमा के कुरोमा जानकारी गर्नु पऱ्यो भने कमेन्ट गर्नुहोस् होला साथीहरू। ल हस्, अहिले यति नै राख्दै फेरि अगाडिको भ्लगहरू लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् होला है।